नमस्ते। र हजुरहरूले मलाई चिन्नु नै भयो होला। हजुर, म दिलिप गुरुङ र आज म हजुरहरूको माझमा दिलिप गुरुङ भएर आएको छु, न कि सिक्किमे हमजायेगा। हजुरहरूले मलाई यो भिडियोमा देख्नु हुँदाखेरि पक्कै पनि सोच्नुभयो होला, आज पनि हाम्रो दिलिप गुरुङले कुनै एउटा जोक्स लिएर आएको होला भनेर। तर आज म हजुरहरूलाई यो कुनै जोक्स, कुनै हँस्यौली गर्नको लागि आएको होइन र विशेष मलाई एउटा सानो मनमा लागेको कुरो हजुरहरूलाई भन्नु आएको हो। र त्यो के हो भने तपाईँ हामी सबैलाई थाहै छ, अहिले हाम्रो देशमा मात्रै होइन, हाम्रो पुरा विश्वमा नै यो एउटा भाइरसले तपाईँ हामीलाई एकदम सताइरहेको छ। तपाईँ हामीलाई एकदम बर्बादीको कगारमा ल्याउँदैछ। र यो भाइरसको नाम त म मुखमा लिन पनि चाहन्न, किनभने यो भाइरससँग म धेरै एकदम यो भाइरसलाई म धेरै घृणा गर्छु। अनि अर्को कुरो, म हजुरहरूलाई यो भिडियोको मार्फत यो भन्नु पनि आएको होइन कि तपाईँहरूले यो सेनिटाइजर युज गरेर हात धुनुहोस्, सफा बस्नुहोस्, तपाईँहरू घरदेखि ननिस्किनुहोस्, यो भन्नु पनि आएको होइन। किनभने यो सबै कुरो तपाईँ हामीलाई थाहा भएकै कुरो हो। र कुरा के भने विशेष अहिले हामीले फेसबुक मार्फत देख्दैछौँ, सहर बजारमा हाम्रो प्रशासनले जुन चाहिँ यो लाठीचार्जहरू गरिरहेको छ र हो, यसमा म दोष तपाईँ हाम्रै नै छ, तपाईँ हाम्रै देख्छु। किनभने प्रशासनले जुन चाहिँ अहिले कारवाही गर्दैछ यो तपाईँ हाम्रै लागि हो जस्तो मलाई लाग्छ। किनभने हेर्नुहोस्, जब हामी बालककालमा जब हामी स्कुल जान्थ्यौँ र त्यति बेला हामी जब अलिकति पानी पर्दाखेरि हामीलाई भिज्दा हाम्रो बाउ आमाले हामीलाई छाता ओढाइदिनुहुन्थ्यो। अनि उहाँहरूले हामीलाई पानीमा नभिज नानी, ज्वरो आउँछ, सर्दी लाग्छ, खोकी लाग्छ, दुनियाँभरको बिमार हुन्छ भनेर भन्नुहुन्थ्यो। र तपाईँहरूले नै हजुरहरूले नै सोच्नुहोस्, जब एउटा आमा बाउले कुनै नानीहरूलाई पानीमा भिज्दाखेरि त यति केयर गर्छ भने यो एउटा जटिल समस्या जुन यो भाइरस छ, यो भाइरस त त्यो आकाशबाट परेको पानीभन्दा पनि 100 गुणा ठुलो हो जस्तो मलाई लाग्छ। र यसमा म के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँ हामीले यो बिमारलाई हामीले जरैबाट उखाल्ने हामीले प्रयास गरौँ। सानो प्रयासले पनि ठुलो यो युद्ध हामीले जित्न सक्छ होला भन्ने मलाई लाग्छ। किनभने हेर्नुहोस्, अर्को कुरो अहिले तपाईँ हामीलाई यो जुन चाहिँ यो भाइरस छ, यो भाइरसले मलाई मात्रै होइन, तपाईँलाई मात्रै पनि होइन, यो हामी सबै परिवारलाई नै यसले एकदमै बर्बादीको कगारमा लाँदैछ। र यसलाई चाहिँ हामीले यस्तो प्रकारले फाइट गरौँ जसमा कि सारा विश्वले चाहिँ हामी विशेष हामी यो पहाडी भेगमा बस्नेहरूलाई चाहिँ एउटा नमुनाको यो के भन्छ जग्गा रहेछ यो दार्जिलिङ, कालिम्पोङ, सिक्किम, मिरिक, यो सबै चाहिँ यहाँको मान्छेहरू चाहिँ यति साह्रो डिसिप्लिनमा रहेछ, यति साह्रो राम्रोसँगले उहाँहरूले यो सरकारको कुरालाई फलो गर्दो रहेछ र भनेर उहाँहरूले पनि एउटा हाम्रोबाट एउटा लेसन उहाँहरूले सिकोस्। र अहिले अर्को कुरो, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कोरोना भाइरसको दुनियाँभरको जोक्सको भिडियोहरू बनाएर फेसबुकतिर लगाइरहेको मैले देखेको छु। र हेर्नुहोस्, अहिले यो समय हामीले जोक्स गर्ने, यो बिमारीमा हँसाउने, यो बिमारीको विषयमा हामीले जोक्स बनाएर दुनियाँभरको यस्तो भिडियोहरू बनाएर हामी नहालौँ। त्यसको बदलीमा बरु हामीले कस्तो पाराले हुन्छ तपाईँ हामी एकअर्कामा मिलेर सरसल्लाह गरेर यो रोगलाई हामीले जरैबाट हटाउने हामीले कोसिस गरौँ, होइन। अनि अर्को कुरो, जति पनि आफ्नो गाउँ छिमेकीमा जति पनि गरिब दुखी हुनुहुन्छ र यो बेलामा चाहिँ उहाँहरूलाई चाहिँ एकअर्काको ठुलो सहयोगको जरुरत छ जस्तो मलाई लाग्छ। र तपाईँहरूको पनि गाउँठाउँमा यस्तो खालको जुन मान्छेलाई चाहिँ यति बेला कतिवटा कुरोको हेल्प चाहिएको हुन्छ र हामी एकअर्कामा यो हेल्प गर्ने है, मलाई परेको खण्डमा तपाईँ आउने, तपाईँ परेको खण्डमा म आउने, यो खालको हामी कार्य गरौँ। र अनि अर्को कुरो म के भन्न चाहन्छु भने हामीले हाम्रो यो जुन चाहिँ जग्गा छ, यो जग्गाको जगेरा गर्ने तपाईँ हाम्रो हातमा आएको छ र यसलाई हामीले एउटा युद्धको रूपमा लिनुपर्नेछ र तपाईँ हामी मिलिकन यो युद्धलाई चाहिँ हामीले जितेर छोडौँ भन्दै म मेरो यो सानो भिडियो यहीँनिर समाप्त गर्न चाहन्छु।